यदि साथीहरू तपाईँले पनि आफ्नो मोबाइलमा वालपेपर लगाउन रहर लाग्छ, मनपर्छ भने सिम्पली यो भिडियो अन्तर्गत रहेर जान्न सक्नुहुन्छ कि तपाईँले अगाडि भिडियोमा हेरे जस्तो टाइपको विभिन्न टाइपको चाहिन्छ फ्लुइडवाला चाहिन्छ वाइट पेपर त वालपेपर तपाईँले चाहिँ आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ साथीहरू यो भिडियो हेरेपछि। ओके, सो साथीहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। एन्ड च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् एन्ड सेयर गर्नुहोस् साथीहरू। एन्ड यो भिडियोमा तपाईँले सिक्न सक्नुहुन्छ कि कसरी तपाईँले फ्लुइड टाइपको वालपेपर लगाउन सक्नुहुन्छ। सो साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म मनोज एन्ड स्वागत छ मेरो युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथीहरू let's start the video. So साथीहरू यसका लागि सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो चाहिन्छ प्ले स्टोरलाई ओपन गरेर यहाँ सर्च गर्नुपर्ने हुन्छ फ्लुइड सिमुलेसन भन्ने। ओके, सिम्पली सर्च गरिसकेपछि तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ। सिम्पली यो चाहिन्छ फर्स्ट यस्तो टाइपको म्याजिक फ्लुइड फ्री भन्ने चाहिन्छ, यस्तो चाहिन्छ एउटा चाहिन्छ एप्लिकेसन छ सिमुलेसन एन्ड लाइभ वालपेपर। सिम्पली यो चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने।
सो साथीहरू सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ, अब तपाईँले के भन्छ प्ले स्टोरबाट यो एप्लिकेसन डाउनलोड गरिसकेपछि सिम्पली त्यो एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईँको अगाडि चाहिन्छ यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यस्तो टाइपको ब्ल्याकवाला इन्टरफेस ओपन हुन्छ। यहाँ तपाईँले के भन्छ सिम्पली आफ्नो औँलाले आफ्नो स्क्रिनमा घुमाउनु भयो भने जता घुमाउँछ त्यस्तो टाइपको चाहिन्छ फ्लुइड आफै मेक हुन्छ, आफै बन्छ। एन्ड तपाईँको स्क्रिन अलिक के भन्छ युनिक टाइपको देखिन्छ। ओके, एन्ड हेर्न सक्नु साथै यदि तपाईँले यो फ्लुइड मन पर्दैन भने सिम्पली यहाँ हेर्न सक्नुहुन्छ एउटा सेटिङको आइकन छ। यो सेटिङको आइकनमा क्लिक गरिसकेपछि तपाईँको अगाडि डिफ्रेन्ट टाइपको चाहिँ के भन्छ प्रिसेटहरू रहेका छन्, हेर्न सक्नुहुन्छ। पहिले नै सेट भएका वालपेपर। सिम्पली सपोज मैले यो वालपेपर मन पर्दैन भने मैले सिम्पली अर्को वालपेपर चुज गर्छु। सपोज मैले यो वालपेपर चुज गरेँ, यस गरेँ। ओके, लोड भइसकेपछि फेरि म क्यान्सल गर्छु यसलाई। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँको अगाडि फेरि यस्तो इन्टरफेस ओपन भएर आउँछ। फेरि तपाईँले के हुन्छ यस्तो चाहिन्छ वालपेपर तपाईँले सेट गर्न सक्नुहुनेछ। फेरि के गर्न सक्नुहुन्छ, ब्याक आएर फेरि तपाईँले के भन्छ जुन मनपर्ने वालपेपर तपाईँले के भन्छ यहाँबाट सेट गर्न सक्नुहुन्छ। फेरि यहाँ क्यान्सलमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। तपाईँले जुन टाइपको वालपेपर मनपर्छ सिम्पली त्यस्तो चाहिन्छ वालपेपर तपाईँले के भन्छ सेट गर्न सक्नुहुन्छ। ओके, एज you like तपाईँले जस्तो टाइपको वालपेपर मनपर्छ सिम्पली सेटिङमा गएर क्लिक गरेर तपाईँले के भन्छ यहाँबाट के गर्न सक्नुहुन्छ, कलेक्ट गर्न सक्नुहुन्छ। एन्ड सिम्पली तपाईँले के भन्छ यस्तो चाहिन्छ एन्ड ह्यान्ड, यहाँ के भन्छ ह्यान्ड आइकनको छ। यहाँ तपाईँले के भन्छ आफ्नो स्क्रिनमा चाहिन्छ यो लोगोलाई के भन्छ स्क्रिनमा तपाईँले के भन्छ म्यानेज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँको स्क्रिनमा जे कुरा छ तपाईँले सिम्पली यसबाट के भन्छ म्यानेज गर्न सक्नुहुन्छ। यसको चाहिँ कति फोर्समा यो घुम्छ एन्ड यसको साइज कति आउनुपर्ने सब कुरा यसबाट तपाईँले के भन्छ म्यानेज गर्न सक्नुहुन्छ। साथै अटो स्पिड छ, यसबाट तपाईँले स्पिड समेत के भन्छ मेजर गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ एकदम स्लो भयो। ओके, हेर्न सक्नुहुन्छ तपाईँले जति स्पिड मनपर्छ त्यो स्पिडबाट तपाईँले के भन्छ हेर्न सक्नुहुन्छ। अटो ब्रस छ, यसबाट सबै कुरा तपाईँले के भन्छ म्यानेज गर्न सक्नुहुन्छ साथीहरू। सो सिम्पली हेर्न सक्नुहुन्छ यो प्लसको आइकनबाट तपाईँले कुन सिङ्क चाहिएको छ भने सिङ्कमा क्लिक गर्नुहोस्। ओके, सिङ्कमा ओके गरेर तपाईँले के भन्छ सिङ्कवाला अप्सन लिएर आउन सक्नुहुन्छ। सिम्पली म क्यान्सल गर्छु। क्यान्सल गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तिनवटा लाइन छ, यसमा क्लिक गरिसकेपछि तपाईँले के भन्छ तपाईँले के गर्न सक्नुहुन्छ यो वालपेपरलाई के भन्छ आफ्नो चाहिन्छ मोबाइल पेपरमा समेत के भन्छ सेट गर्न सक्नुहुन्छ साथीहरू। ओके, सो सिम्पली के गर्ने, सेट एज लाइभ वालपेपरमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ लोडिङ लाइभ वालपेपर यो हुँदैछ। हेर्न सक्नुहुन्छ यस्तो टाइपको वालपेपर तपाईँको स्क्रिनमा लोड हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ सेट एज वालपेपरमा सिम्पली क्लिक गर्ने। क्लिक गरिसकेपछि एकछिन लोडिङ लिन्छ, हेर्न सक्नुहुन्छ लोड हुँदैछ तपाईँको वालपेपर यो सेट हुँदैछ। सेट भइसकेपछि हेर्न सक्नुहुन्छ यो वालपेपर तपाईँको चाहिन्छ यो चाहिन्छ सेट भइसक्यो। ओके, सिम्पली म अब के गर्छु भन्दाखेरि यसलाई क्यान्सल गर्छु, यो एपलाई मिनिमाइज गर्छु। मिनिमाइज गरिसकेपछि हेर्न सक्नुहुन्छ अब यहाँ मेरो के भयो, यो एप्लिकेसन सेट भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। ओके, एन्ड साथीहरू तपाईँले के भन्छ यसरी नै तपाईँले के भन्छ मनपर्ने तपाईँले के भन्छ छानी छानी तपाईँले जुन मनपर्छ त्यो वालपेपर यस थ्रु के भन्छ तपाईँले के भन्छ प्राप्त गर्न सक्नुहुन्छ अथवा वालपेपर लाउन सक्नुहुन्छ। सो साथीहरू धेरै नै के भन्छ यो एट्र्याक्टिभ छ तपाईँको लागि। बट साथीहरू यसको साइड इफेक्ट is that कि यसले के भन्छ तपाईँको मोबाइलको ब्याट्रीलाई के भन्छ धेरै कन्ज्युम गर्छ। ओके, त्यो एज you like तपाईँले मनपर्छ भने एकछिनका लागि तपाईँले के भन्छ बनाउन सक्नुहुन्छ। साथीहरू यदि तपाईँले के भन्छ यो वालपेपरलाई क्यान्सल गर्न चाहनुहुन्छ, तपाईँले मन परेन भने अब यसलाई कसरी क्यान्सल गर्ने, सिम्पली तपाईँले के भन्छ आफ्नो स्क्रिनलाई एकछिन टच गर्नुहोस्, त्यसपछि वालपेपरको अप्सन पाउन सक्नुहुन्छ। वालपेपरको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस ओपन भएर हुन्छ। सिम्पली एउटा वालपेपर चुज गर्ने, सेट एज वालपेपरमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँ कुन वालपेपरमा सेट गर्न खोज्नेको सिम्पली तपाईँले के भन्छ हेर्न सक्नुहुन्छ क्यान्सल तपाईँले के भन्छ आफ्नो वालपेपर सिम्पली यसबाट रिमुभ गर्न सक्नुहुन्छ। सो साथीहरू यसरी नै तपाईँले के भन्छ यसलाई हटाउन पनि सक्नुहुन्छ।